ल है गाइस, टोटली रूपमा आज घरतिर लाग्यो। अब टक्क घर जाने गाडी पनि आइसक्यो, विराटनगरको गाडी रहेछ यो। अब यही गाडीमा चढेर लाग्छ छोरो घरतिर। ल गाडीको सिट पनि खाली खाली छ, सिट अगाडि नै छ, च्याट्ट खाली रहेछ आज गाडी। ल गाइस, टोटली रूपमा हामी लालबन्दी आइपुगेका छौँ यतिखेर। अब यहाँबाट लमसम 1 घन्टामा पुगिहालिन्छ बर्दिवास। अब लगभग लगभग बर्दिवास आइपुग्न लाग्यो। बोर्ड देखेपछि थाहा पाइसक्नु होला, अब बर्दिवास आइपुग्न लागिसक्यो। ल अब हेर्दा हेर्दै झर्ने ठाउँ पनि आइपुग्यो। बर्दिवास आउने बित्तिकै पहिला ट्याक्क रेड क्राउन होटल आउँछ यहाँ। म पनि यहीँ झर्छु, त्यो डिक्की खोलिदिनु ल। गाइस, टोटल्ली रूपमा आइसक्यो है, त्यो पनि हो। ल धन्यवाद तपाईँहरूलाई। च्याट्ट यसमा चिनी छ 35 किलो, 25 किलो गहुँ, अनि यसमा कर्ची मर्ची छ। ल अब च्याट्ट यसमा लोड गर्नुपर्छ। त्यो कहाँ गहुँ चिनी त्यहाँ गिलो गिलो त पग्लेछ क्या, गिलो गिलो खाएको चिनी। त्यो चिनी आमाको 35 किलो, यो गहुँ
यो पनि
गहुँ पनि ल्याइदिएँ है, यहीँ थियो त गहुँ।
दिदीले 20 किलो मात्र छ, सिदिन ल भन्दै थियो।
थियो नि।
तैँलाई 20 किलो जति बाँकी छ।
कालको कहिले आउने भन्दै थियो अहिले पनि जाँदाखेरि।
आमा स्कुल गयो अहिले होइन। यो चाहिँ खोलिदिनु, यसमा चाहिँ उयो छ, काट्नु पर्छ।
यो भित्र
खाना खाइरहेको आमा? अँ, बागमतीमा ल्याएर रोको गाडी अनि त्यहीँ खायो। अनार सनार हाल्दै थियो, त्यसमा फुट्यो कि छ, कोचाम कोच हुन्थ्यो के।
अनुहार ठुलो
अनुहार गाउँ
कागती ल्याइदिएछु, अरूभन्दा नि स्पेसल आमालाई अचार हाल्नुहुन्छ भनेर टन्नै ल्याइदिएछु।
कति धेरै ल्याएछ।
त्यो कागती नै हो त्यो।
यहाँ
अर्को मान्छे कागती त दुई झोला ल्याइदिएछु।
यो बोरामा चाहिँ के हुन्छ?
कुन बोरा?
बोरा छ भित्र,
ए अर्को बोरामा त्यो उता इन्डियाबाट ल्याएको सामानहरू छ त्यो
बोरामा बोरै छ, बोरा
त्यसलाई त्यत्तिकै घोप्ट्याएर त गर्नु न, खन्याउनु
फुट्ने त छैन नि।
छैन फुट्ने के।
यो त यो पनि खोल्नु।
हेर्नु त त्यो कतै त्यही राख्ने। चिनी त जारमा ठिक हुन्छ होला, यसमा नि हुन्छ हुन त।
एउटा बोटको ल्याउँछु भित्रभित्र राख्छु, चिनी खन्याइदिन्छु।
यो गाँठो पराउँछ बटुको।
त्यसैले बाँध्थ्यो होला त्यो, पछि मैले डोरीले बाँधेको थिएँ।
अहिले खोल्नु जाऊ न।
यो फ्रिजमा हाल्ने कि?
अनार फ्रिजमा हालिदिनु। कुनै चाहिँ पिठोवाला नि हुन्छ चिनी, यो चाहिँ खै राम्रै जस्तो लाग्यो।
राम्रै रहेछ।
यो काजु साजु चाहिँ उतै लाएर राख्नु न। अरू चाहिँ मसला ससला छ, जिरा छ 1 किलो, यो प्लास्टिकको दाल चना सना अगडम बगडम यस्तै यस्तै छ। बोरै खनाइन्छ नि त, म त्यहाँ मुख राखेर हुँदैन।
पोखिन्छ भने।
ठ्याक्कै हिँड्ने बेला ल्या कसरी दिने त भने 5 रुपियाँ गोटा भने। ए लु ठिकै गरिछस् भने। ठ्याक्कै 300को 60 दाना भन्थ्यो, 80 दाना जति दियो।
5 रुपियाँ गोटा अरे, यहाँ 100 रुपियाँ पाउ भन्छ,
कस्तो मजा रहेछ कि रसिलो एकदम दाना भएको कागती।
यहाँ 100 रुपियाँ पाउ भन्छ। मैले अस्ति त्यो मन्दिरमा लगेको थिएँ सर्बत खाना भनेर, अलिकति उब्रिएको थियो, त्यही ल्याएको।
यस्तो गजब छ कागती, ल ट्याक्क लाएर अलिक काँच काँचै छ अचार चाहिँ।
अचार गेडागुडी पो रहेछ।
त्यो बाल्टीमा हाल्नु क्या, त्यहीँभित्र बाल्टीमा।
चना सना
त्यो
त्यो चना
गेडागुडी दाल।
चपत्तीहरू बाहिर निकाल, बट्टामा खन्याउने बेला भएको छ।
यो के हो बाबु?
दाल होला त्यो हेर्नु त, एउटा उसको मासको दाल, एउटा मुगको दाल लिएर। त्यो नरिवल होला, त्यो आमाको त्यो राखिदिने नरिवल। यसो कुटुङ कुटुङ खाना हुने
यो पनि दाल हो। यो चाहिँ गेडागुडी जस्तो छ।
चना होला।
यो पनि चना, यहाँ पनि छ त।
एउटा मुमफली बदाम छ, काँचो बदाम, त्यो बदाम होला।
यो दुईवटा दाल।
त्यो दुईवटा दाल, यो चना, त्यो मुमफली बदाम,
त्यो दालहरू बट्टामा खन्याउँदा हुन्छ। अनि त्यो चनाहरू
त्यो फुच्चा फुच्चीको चिसो राखिदिन्न, त्यो अहिले हाँसी खान्छ नि चिसो भन्थे, ठुलो ल्याइएन। दुईवटा भुजा, चाउचाउ साउचाउ छ यहाँ, चिसो, त्यति नै छ ल।
अनि भोलि आउँछु त, हिजो त भनेकै थिएन त।
यो पनि हेर्नु
भनेको थिएँ त मैले ढाङ भोलि आउने। त्यो पनि हालिदिनु।
21 गतेसम्म आइसक्छु भन्थ्यो।
होइन, त्यहाँ हाकिम आउने भनेर अनि एक दुई दिन ढिलो होला जस्तो छ भन्थ्यो, फेरि अब नआउने भयो अरे, अनि
ए
हाकिम आउनु त।
नआउने भयो अरे, अनि त्यही भएर लाग्यो म। अनि पऱ्यो भने बरु फेरि आउँला भने।
जनकपुरमा आइसक्यो।
चना त उहीँ महँगो रहेछ के, 100 रुपियाँ किलो भन्थ्यो।
यहाँ 135, 40, 50 हेरी हेरी छ बजार।
ए
यो चाहिँ के हो? जिरा मसला।
जिरा धनियाँको त्यो पनि
यो पनि त्यो बाल्टीमा हालिदिने
त्यो के हो?
मसलै हो दुइटै,
मसला।
त्यो मसला त त्यहीँ राख्नु हुन्छ, त्यहाँ
जिरा धनियाँको धुलो, त्यो जिरै हो एउटा,
जिरा।
त्यो पनि त्यहीँ राख।
यो के हो? यो दाल मसला।
दाल मठो त्यो चाहिँ,
त्यो दालमोट चाहिँ केटाकेटीले खान्छ नि, त्यसै राखेको भइगयो।
यो खोर्सानीको धुलो सिद्धियो होला भनेर ल्याइदिएको।
छ नि, खाएकै छैन।
ए
के अचार हालेँ अलिकति, आँपको अचार हालेँ, त्यति त।
गहुँ कस्तो छ, सुकाउनु पर्ने चाहिँ के छ हेर्नु, त्यति नै होला। दिदी के छ त, भाइको कोठा रडिक्क भयो त?
भाइको